कक्षा 12 को सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले सूचना निकालेको छ। के सूचना निकाल्यो त? आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथमा कक्षा 12 को परीक्षा स्थगित भएसँगै धेरै विद्यार्थीलाई मानसिक तनावमा छन्। परीक्षाको मुखैमा आएर परीक्षा स्थगित गरेपछि विद्यार्थी तनावमा परेका छन्। यसै विषयलाई लिएर हामीले बोर्डका अध्यक्ष प्रा.डा चन्द्रमणि पौडेलसँग परीक्षा कहिले हुन्छ लगायतका विषयमा कुराकानी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। सबैभन्दा पहिले म कक्षा 12 को परीक्षा सम्बन्धमा यहाँ चन्द्रमणि पौडेलसँग गरेको कुराकानीको विषयमा जानकारी दिँदैछु। त्यस पश्चात राष्ट्रिय परीक्षा बोर्डको सूचनाको विषयमा जानकारी गराउनेछु। सुरुमा जेठ 26 गतेबाट गर्ने भनी कक्षा 12 को परीक्षा समय तालिका प्रकाशन गरिएकोमा नेपालमा कोरोना भाइरसको दोस्रो लहर आएको भन्दै परीक्षा स्थगित गरियो। त्यस पश्चात 30-40 दिनपछि स्थिति सामान्य भएको भन्दै सरकारसँग अनुमति लिएर बोर्डले साउन 31बाट परीक्षा सुरु गर्ने भन्दै परीक्षा समय तालिका प्रकाशन गर्यो। तर नेपालमा कोरोना भाइरस पुनः बढ्दै गएको भन्दै चौतर्फी दबाब परेपछि परीक्षा सञ्चालन गर्ने भन्ने बोर्ड सरकार आफ्नो अडानबाट पछि हट्दै साउन 23 गते परीक्षा स्थगित सम्बन्धी सूचना प्रकाशन भयो। यतिखेर लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको छ। यसै विषयमा बोर्डका अध्यक्ष प्रा.डा चन्द्रमणि पौडेल सरसँग हामीले कुराकानी गर्दा उहाँले भन्नुभयो, कक्षा 12 को परीक्षा न स्थगित भएको हो न त रद्द नै भएको हो। परीक्षा अलिकति केही समय पर सरेको मात्रै हो। त्यसैले म विद्यार्थी भाइबहिनीलाई परीक्षा तयारी जारी राख्न अनुरोध गर्छु। परीक्षा जुनसुकै समयमा पनि हुन सक्छ, त्यसैले आफ्नो तयारीलाई जारी राख्नुहोला। हामीले 15 दिनको समय दिएर परीक्षा समय तालिका प्रकाशन गर्छौँ, उहाँले भन्नुभयो। हामीले उहाँलाई पुनः प्रश्न गर्यौँ, सर, सामाजिक सञ्जालमा कक्षा 12 को परीक्षा मङ्सिरमा हुने भन्ने कुरा आइरहेको छ, यो सत्य हो? उहाँले भन्नुभयो, कक्षा 12 को परीक्षा मङ्सिरमा हुने कुरा झुटो हो। हालसम्म हामीले यस विषयमा केही पनि भनेका छैनौँ। हामीले कुनै सूचना दिन पर्यो भने हामीले वेबसाइट मार्फत सूचना आउँछ, त्यसबाहेक सूचनामा विश्वास नगर्नुहोला। कक्षा 12 को परीक्षा मङ्सिरमा हुने भन्ने समाचार अलिकति झुटो भएको उहाँले बताउनु भएको छ। कुनै पनि सूचना आउँदा हामीले अफिसियल वेबसाइट मार्फत जानकारी दिन्छौँ भनेर चन्द्रमणि पौडेल सरले भन्नुभएको छ। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय प्रदेश नम्बर 1 विराटनगर मोरङले एक सूचना जारी गरेको छ। जानकारी सम्बन्धमा प्रयोगात्मक परीक्षा सम्पन्न गरिसकेका विद्यालय क्याम्पसहरूले प्रयोगात्मक प्राप्ताङ्क उपलब्ध गराउन हुन अनुरोध छ। साथै बाह्य परीक्षक खटाउन पर्ने प्रयोगात्मक विषयको हकमा कार्यक्रम राखी बोर्डबाट बाह्य परीक्षकको व्यवस्था गरी 7 दिनभित्र प्रयोगात्मक परीक्षा सम्पन्न गरी मिति 2078 5/10 गतेभित्र प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क बुझाउन हुन यो सूचना जारी गरिएको छ। 78427 राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय विराटनगर मोरङ। यो प्रयोगात्मक विषय अन्तर्गतको प्राप्ताङ्क उपलब्ध गराउने सम्बन्धी सूचना थियो। हवस् त आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।